ए केपी बा, तपाईँ पनि भन्नु न, तपाईँ लाउनुहुन्छ कि लाउनुहुन्न नारा भनिरहेको छु नि त म त। म एक्लै भए पनि लड्छु, नारा लाउँछु संसदमा भनिराखेको छु। उहाँहरूलाई भनेकोले पनि कतिपयले चित्त बुझ्ला, कतिको दुख्ला। ए बाबा बोलिदिनुहोस् न तपाईँहरू, होइन? जनताको घर घरमा गएर त म भनिरहेको छु नि, म यो कुराप्रति प्रतिबद्ध छु, शासन सुधारौँ भन्ने कुरामा छु, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाऊँ भन्नेमा छु, भ्रष्टाचार रोक्ने कुरामा म दलभित्र होस् या दल बाहिर होस्, हो मेरो सांसद पद भोलि जाओस् या रहोस्, म एक्लै भए पनि लड्छु, नारा लाउँछु संसदमा भनिराखेको छु। ए केपी बा, तपाईँ पनि भन्नु न, तपाईँ लाउनुहुन्छ कि लाउनुहुन्न नारा भनिरहेको छु नि त म त।
सर्वप्रथम त अहिले यो आसन्न फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको एउटा चटारो तपाईँ हामी माझ गाउँघर सबैतिर व्याप्त छ, तपाईँ हामी सबैमा अवगतै छ। अब यो निर्वाचन आइराख्दा र हामीले यो कुरा गर्दै गर्दा
लु
महेन्द्र अधिकारी।
कति कुराहरू बत्तीको फेदमा एउटा अँध्यारो भने जस्तो अब अहिलेको चुनावमा सबैले आफ्नो मत
अनि त के अरे देखा परेन जनता।
भएको रहेछ
गर्ने एउटा
कुन नमुना हो?
मताधिकार, आवधिक मताधिकार सबैमा भएकोले आज यो केराधाप यो हाम्रो चोकमा यहाँ जति पनि यहाँ
हाम्रो श्री कृष्ण न्यौपानेको बाबा।
हो र?
यो वरिपरिको स्थानीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ है, यहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ, बुद्धिजीवी, शिक्षक, यहाँ लगभग लगभग जुन तहको व्यक्तित्वहरू हुनुहुन्छ, यो माझ एउटा समय जुरेकोमा हामी यसलाई एउटा अहभाग्य पनि ठान्छौँ।
ए श्रीकृष्णजीको बुवा तपाईँ
यही अवसरलाई हामी हाम्रा युवा जुझारु व्यक्तित्व रन्जित तामाङ हुनुहुन्छ।
सुन्नुभयो?
अब थोरै मैले भूमिका नबानी भन्दा सर्टकटमा भन्दा उहाँ त्यस्तो व्यक्तित्व हो, त्यो व्यक्तित्व व्यक्तिगत कुरा भन्दा पनि यो आउने चुनाव जुन 21 गते हुँदा अन्य मतदाताहरू र उम्मेदवारहरू त त्यो दिन तपाईँ हामी माझ रहन नरह, तर त्यतिखेर चाहिँ प्रश्न चिन्ह के हो, उहाँ पनि तपाईँहरू माझ नै लाइनमा बुथ हानेर यही क्षेत्रमै बसेर उहाँ पनि उम्मेदवार हो होइन, लोकल एउटा यहीँ स्थानीयवासी भएकोले पनि तपाईँले थोरै अलिकति यसलाई गहन रूपले बुझिदिनु हुन म यहाँहरूमा आग्रह गर्दै म आजको उम्मेदवार रन्जित तामाङज्यूलाई यहाँ सम्पूर्ण यो महानुभावहरूमा आफ्नो केही भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते। बसेरै भनौँ है।
बसेर भन्नु न।
अब चुनाव लागेको छ अनि सबै उम्मेदवारहरू भोट माग्दै घर घरमा प्राय गरी आइराख्नु भएको छ। अनि तपाईँहरूले पनि कसले के भन्छ, तपाईँहरू पनि कसले के भन्छ, के गर्छ, के एजेन्डा, के मुद्दा बोकेको छ भनेर विचार गरिराख्नु भएको छ। त्यो विचार गर्नु पनि पर्यो। झापाली जनता भनेको चाहिँ हाय हुईमा लहरमा ल चाहिँ हाय हुई गर्यो भन्दैमा गुटुटु कुदिहाल्ने पनि होइन। त्यसो हुँदाखेरि धेरै कुराहरू विचार गरेर हामीले भोट व्यक्त गर्नुपर्ने हुन्छ। किनभने यसपटक चाहिँ सधैँको जस्तो आवधिक निर्वाचन होइन। 3 वर्ष अगाडि मात्रै निर्वाचन भयो र त्यो निर्वाचनमा हामीले छानेको, विश्वास गरेको व्यक्ति अब दल 3 वर्ष नपुग्दै त्यो चाहिँ एक ढङ्गबाट असफल नै भयो। देश ठुलो सङ्कटमा गयो। 76 जना युवाहरूको रगत बग्यो र त्यो 76 जना युवाहरूले रगत बगाउँदै गर्दा के कुरा उठाए भन्दा उनीहरूले चाहिँ यो शासन व्यवस्था स्थायी भएन। संविधान बनेको 10 वर्षमा 8वटा सरकार परिवर्तन भयो, राजनीतिक स्थायित्व भएन। पार्टीहरू चाहिँ उही सरकार फेर्ने, बनाउने, बदल्ने काममा मात्रै व्यस्त भए। जनताको जीवन, जनताका आधारभूत आवश्यकताहरूमा सोच्न भ्याएन, सकेनन्, गरेनन्। त्यसैले राजनीतिक स्थायित्व चाहियो भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेको स्थिर सरकार चाहियो भनेको 5 वर्ष टिक्ने सरकार चाहियो देशलाई भन्ने त्यो कुराको मूल एजेन्डा उद्देश्य हो। अर्को कुरा भनेको चाहिँ देश बनेन, शिक्षा क्षेत्र बनेन, स्वास्थ्य क्षेत्र बनेन, रोजगारको अवसरहरू तयार भएन, बाटोघाटो पुल पुलेसाहरू बने तर समग्रतिर भएन, किसानको जीवनमा परिवर्तन आएन, मजदुरको जीवनमा परिवर्तन आएन, भूमिहीन सुकुम्बासीहरूले अधिकार पाएनन्। अनि सबै प्राय गरी एक घरको एकजना छोराछोरी कम्तीमा विदेशमा, उस्तै पर्दाखेरि त यहाँ बाबामा बित्यो भने छोराछोरीहरू आउन्जेल लास राख्नुपर्ने जस्तो स्थिति पैदा भयो। त्यो कारणले गर्दाखेरि चाहिँ आम मान्छेहरूले यो सबै सारा समस्याको जड भनेको चाहिँ भ्रष्टाचार हो, व्यथिति हो, हाम्रो कुशासन हो। त्यसलाई कुनै पनि हालतमा फाल्नुपर्छ र अहिलेसम्म राजकीय जिम्मेवारीमा गएका 46 पछाडिका सबै भ्रष्टाचारहरूको फाइलहरू छानबिन गर्नुपर्छ, खोज्नुपर्छ भन्ने नवपुस्ताको जेनजी विद्रोहको अर्को एजेन्डा र मुद्दा हो। र त्यो सँगै हामीहरूले भन्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र तीनवटा सरकार छ, तीनटा सरकार भन्यौँ हामीले, तर तीनटा सरकारले भने जस्तो काम गरेन। आज मान्छेहरू गुनासो गरिरहेछन्, नागरिकताको सिफारिस पाएनौँ, हामीले चाहिँ धनी पूर्जा पाएनौँ, हामीले मालमा चाहिँ पैसा नतिरी नखुवाइकन काम भएन, जताततै व्यतिथि व्यतिथि जस्तो स्थिति छ। त्यसले गर्दाखेरि यो राजनीतिक सङ्कटको हल भनेको चाहिँ यो निर्वाचनबाट चाहिँ हामीले अब सक्षम र योग्य व्यक्ति छान्ने, सक्षम र योग्य व्यक्ति होइन कि हाम्रोभन्दा राम्रो व्यक्ति छान्ने, राम्रो व्यक्तिलाई जिताउने, ताकि उसले चाहिँ हिजो अस्तिको जेनजी पुस्ता वा नवपुस्ताहरूको विद्रोह र उनीहरूले उठाएका एजेन्डा र मुद्दाहरू आगामी संसदबाट पुरा गरोस्, विकास र समृद्धिको।
बोल्दा बोल्दा केही भन्न पाइन्छ कि?
एकछिन काका, एकछिन एकछिन, ए होइन,
अलु भन्नुहोस्, भन्नुहोस्।
तपाईँको उद्देश्य र लक्ष्य चाहिँ अब यो अघि भ्रष्टाचारको कुरा एउटा आयो होइन, यसलाई पनि प्रश्न पारिदिनु होइन, भन्न त
भन्नु त पहिले
एक
पाइन्छ।
बिचमा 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 भरे भरे इन्ट्रेक्सन
फेरि गर्नु पाउनुहुन्छ सबैले है।
हो, त्यसो हुँदाखेरि जस्तो मैले भन्न खोजेको यो तमाम व्यथितिको हल हुनुपर्छ र यो तमाम व्यथितिको हल हुनको लागि आगामी संसदको पहिलो बैठकमा सबभन्दा पहिला भनेको मुहान सफा हुनु पर्यो। भनेको राजनीतिले समाजको नेतृत्व गर्छ, ऐन कानुनहरू नियमहरू बनाउँछ, त्यो संसदहरूले त्यो ऐन कानुन र नियमहरू बनाउनु पर्यो, भनेको व्यवस्थालाई बलियो बनाउनु पर्यो। र जेनजी पुस्ताको अथवा नवपुस्ताहरूको विद्रोह भनेको चाहिँ तपाईँ हामीले भनेको जस्तो हिजोकै एक थान सांसद बन्नको लागि, एक थान मन्त्री बन्नको लागि, एक थान प्रधानमन्त्री बन्नको लागि बनाउनको लागि थिएन, होइन। त्यो नवपुस्ताहरूको विद्रोह भनेको चाहिँ यो व्यवस्थामा रहेका खराबीहरूलाई करेक्सन गर्ने, सुधार्ने हो। र त्यो व्यवस्थालाई सुधारेर त्यो अनुसारको कानुन, त्यो अनुसारको नियम, त्यो अनुसारको नीति निर्माण गरेर हामीले सबै क्षेत्रलाई व्यवस्थित गर्ने हो, जनतालाई सुशासनको प्रत्याभूति दिलाउने हो, जवाफदेही र पारदर्शी सरकार बनाउने हो, जिम्मेवार सरकार बनाउने हो, हरेक तहलाई व्यवस्थित गर्ने हो। त्यसको लागि चाहिँ यसपटकको निर्वाचनमा हामीले यो एजेन्डा र मुद्दा बोकेको मान्छेहरू संसदमा जानु पर्यो। अहिले म चुनावमा छु, मैले विभिन्न आफ्ना कार्यक्रमहरूमा, बोल्ने ठाउँहरूमा, तपाईँसँग, मिडियामा सबैतिर मैले भनेको छु कि तपाईँहरूले मलाई किन भोट दिने भन्दा अहिले मैले भनेका विषयहरूमा म उभिन्छु। नवपुस्ताको बलिदान र नवपुस्ताका सपनाहरू पुरा गर्नको लागि म प्रतिबद्ध छु। अरू उम्मेदवारहरू प्रतिबद्ध हुनुहुन्छ? तपाईँहरू बोल्नुहोस् भनेको छु मैले। उहाँहरू हामी यो 76 जना चाहिँ नयाँ पुस्ताहरू, युवा पुस्ताहरूले बगाएको रगत र उनीहरूको सपनाप्रति म प्रतिबद्ध छु भनेर खोइ अरू कोही उम्मेदवारहरू बोल्नुहुन्न। मैले भनेको बोल्नुहोस् न, तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् न। सहमत हुनुहुन्छ भने छौँ भन्नुहोस्, हुनुहुन्न भने छुइनँ भन्नु न, के बिग्रिन्छ? लोकतन्त्र बोल्न पाइन्छ नि, विषय र मत राख्न पाइन्छ नि। उहाँहरूलाई भनेकोले पनि कतिपयले चित्त बुझ्ला, कतिको दुख्ला। ए बाबा बोलिदिनुहोस् न तपाईँहरू, होइन? जनताको घर घरमा गएर त म भनिरहेको छु नि, म यो कुराप्रति प्रतिबद्ध छु, शासन सुधारौँ भन्ने कुरामा छु, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाऊ भन्नेमा छु, भ्रष्टाचार रोक्ने कुरामा म दलभित्र होस् या दल बाहिर होस्, हो मेरो सांसद पद भोलि जाओस् या रहोस्, म एक्लै भए पनि लड्छु, नारा लाउँछु संसदमा भनिराखेको छु। ए केपी बा तपाईँ पनि भन्नु न, तपाईँ लाउनुहुन्छ कि लाउनुहुन्न नारा भनिरहेको छु नि त म त। कम्तीमा जनताको घरमा गएर भनिदिनुहोस्, कि त टिभीमा भनिदिनुहोस्, कि त कार्यक्रममा भाषण गरिदिनुहोस्। जनताले त सुन्नु पऱ्यो नि बाबा। बोल्दै नबोलिकन त्यो कुरामा नगरी मलाई एक थान भोट दिनुहोस् भन्दा यो एक थान भोट मात्रै होइन नि हजुर यसपटकको, होइन।
यो होइन।
अनि भ्रष्टाचारको बारेमा के हो भनिदिनुहोस्, शिक्षा के गर्नुहुन्छ, स्वास्थ्य के गर्नुहुन्छ, यो गाउँ यो ठाउँ कसरी बनाउनुहुन्छ, तपाईँको सोच के हो, तपाईँको विचार के हो, तपाईँको धारणा के हो, तपाईँको दृष्टिकोण के हो, तपाईँहरू भनिदिनु न भनेर मैले त सबै उम्मेदवारलाई भनेको छु, उहाँहरूलाई बोलिदिनु न भनेको छु। यहाँ त समस्या के हो भने म चाहिँ प्रत्येक जनतामा गएर तपाईँ मलाई के गाली गर्नुहुन्छ कि ताली दिनुहुन्छ कि गाली दिनुहुन्छ, राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ भन्नुहोस् हजुर, मैले सकेको म जवाब दिन्छु भन्दै हिँडेको छु नि त म त। मैले उहाँहरूलाई भनेको छु, ए बाबा तपाईँहरू पनि जनताको प्रश्न त सुनिदिनुहोस्, राम्रो उत्तर दिनुहोस् न, किन जनतासँग रिसाउनुहुन्छ, जनतासँग किन फाइफाइ र फुइफाइ गर्नुहुन्छ, होइन? यही जनताले भोट हालेर हामी भोलि सत्तामा जाने हो, यही जनताले भोट नहाल्दाखेरि सत्ताबाट ओर्लेर हामी सडकमा आउने हो भन्दा जनता त हामीभन्दा बलियो छ नि, सधैँ आफू बलियो भयो जस्तो यहाँ हुँकार गरेर हुनेवाला छ र? अरू बेला सधैँ पो नेता बलियो त, चुनावमा त फागुन 21 गते त जनता बलियो नि।
होइन? जनताले त के गर्ने हो भने सत्ताकोलाई घिसारेर सडकमा ल्याउने हो।
त्यस पछाडि पनि जनतालाई नै बलियो बनाउनु पर्छ के,
अनि जनताले त किन भोट दिने हो भने लु है, तपाईँको विचारले मेरो विचार, मेरो धारणालाई तपाईँले नेतृत्व गर्न सक्नुहुने रहेछ, मैले सोचेको कुरा तपाईँले गर्नुहुने रहेछ भनेर मत दिने भनेको त, मत भनेको विश्वास दिने हो नि त। भोट दिने भनेको यत्तिकै एक छाप यसो लगाइदिएर दिउँ न त भन्ने हो र?
होइन?
त्यो भए त आजै यहाँ छाप हानिदिएर पठाइदिए भइगयो, यसै लतरपतर हो भन्ने कुरा भए त। विश्वास दिने हो नि बाबा, तपाईँले 5 वर्षसम्म विश्वास गर्ने हो नि त एउटा व्यक्तिलाई। यो त कस्तो हो भने यो चाहिँ देशको लागि कागज गरे जस्तो हो नि, काँचो कागजमा छाप हान्ने भन्दा कडा हो यो। अनि यस्तो कुरा चाहिँ के गर्नु पर्यो भने बाबा, जनतालाई त बोलेर कन्भिन्स गरेर भनेको खुसी बनाएर विश्वास दिलाएर लिनु पर्यो नि त भोट त, पाइँदैन।
त्यसले त पाइँदैन,
अनि म चाहिँ त्यो भनेर जनताको घर घरमा गइरहेको छु, बाहिर बोलिरहेको छु। यहाँ मसँगै अरू उम्मेदवारहरू हुनुहुन्छ 20-22 जना। ए बोल्नु न तपाईँहरूको एजेन्डा के हो, तपाईँहरूलाई के को लागि जिताउने, जितेर तपाईँ के गर्नुहुन्छ, तपाईँ जनतालाई अहिले के भन्नुहुन्छ, पछि के भन्नुहुन्छ। बोल्दै नबोलेर अहिले जित्नु होला, भोलि त के भन्नु होला भने होइन मैले त तपाईँहरूलाई बोलेको थिएँ र मैले त यस्तो गर्नलाई पो भोट हाल्नु भनेको थिएँ त, किन हाले त तपाईँले भन्ने भने सकिएन। बोल्नु त पऱ्यो नि त। राजनीतिक दल भनेको त एजेन्डा हुन्छ, मुद्दा हुन्छ, विचार हुन्छ, दृष्टिकोण हुन्छ, धारणा हुन्छ नि त। यहाँ त सबै बोल्दै नबोलिकन भोट हालेर हुनेवाला छ र।
होइन? केही
त्यसैले गर्दाखेरि मैले त्यो भनेको हुँ र म चाहिँ तपाईँहरूसँग पनि अन्तर्क्रिया गर्ने, सबैसँग अन्तर्क्रिया गर्ने, सबैका कुरा सुन्ने, आफ्नो कुरा क्लियर भनेर बरु मलाई भोट नहाल्नुहोस्, तपाईँलाई चित्त बुझेन भने हराउनुहोस्, चित्त जसलाई बुझ्छ त्यसलाई दिनुहोस्, तर बाबा मेरो एजेन्डा यो यो हो, मन पऱ्यो भने मात्रै दिनुहोस् भन्ने हो नि त म त। अनि मैले पनि अरू साथीहरूलाई भनेको क्या, बाबा तपाईँहरू पनि भन्नु न बोल्नु न भनिरहेको छु नि त म त। यहाँ साथीहरू भनिराख्नु भएको छैन, बोलिराख्नु भएको छैन। त्यसैले तपाईँहरूसँग पनि मेरो कुरा के छ भने यो विशिष्ट चुनाव हो, होइन? विशिष्ट चुनाव हो भन्न त म यो गाउँठाउँको मान्छे हो, म यहाँ जन्मेको हुर्केको, म त हिजो यो चुनाव नआउँदाखेरि पनि, म त चुनाव नआउँदा पनि यहाँ त बाँच्दाको जन्ती र मर्दाको मलामी त हिजो पनि आज पनि म त भोलि पनि हो नि,
तपाईँ त हाम्रो सम्पत्ति हो नि, हो कस्तो
भोलि पनि हो नि। त्यसो
मलाई पनि हो नि, होइन?
होइन, तपाईँ जस्तो बौद्धिक मान्छे हाम्रो सम्पत्ति
म त चुनावमा नआए पनि, चुनाव नआए पनि, चुनाव जिते पनि हारे पनि म त त्यही हो।
त्यही हो,
त्यस हिसाबले तपाईँहरू मलाई छान्नुहोस् भनेर मैले भन्ने हो।
छिमेकी
तर यतिकै मात्रै नछान्नुहोस्,
बुझेर
बुझेर छान्नुहोस्। अरू पनि तर्क, अरू पनि बोल्नु न। म त यहाँ के भने ए बाबा केर्खा चोकमा छलफल राखौँ न, बा पनि आउनुहोस्, अरू पनि आउनुहोस्, अरू पनि आउनुहोस्, तपाईँहरू पनि बस्नुहोस् हो, मिडियाको साथीहरू पनि आउनुहोस्, चर्को चर्को कुरा तपाईँहरूले चाहिँ सुनाउनुहोस्, हामी पनि उफ्री उफ्री बताउँला। अनि तपाईँहरूलाई चित्त नबुझे त्यहाँ त त्यो त सबै भनेको मैले
बालेनलाई पनि बोलाउनु त्यो बोलाउँदा त्यसलाई पनि बोलाउनु
जम्मै भनेको नि त्यही हो नि।
त्यही हो, जम्मै भनेको त्यही हो, यहाँ नाम किन लिने भनेर न हो,
हो हो
होइन, त्यतापट्टि पनि नजाउँ।
होइन? त्यसो हुँदाखेरि ए बाबा सबै बसौँ न, तपाईँहरूलाई चित्त बुझ्यो भने नि यहाँ दिने हो, नत्र यहाँ परेवाका एक थान हुर्र उडेर तोरीबारीमा आएर बसेर तोरी खाएर हुर्र उडे जस्तो गरेर मात्रै हुन्छ र यो चुनाव?
यसलाई गम्भीर रूपमा सोच्नुपर्ने अवस्थाको चुनाव हो यो।
होइन। रन्जितजीले त राम्रो कुरा राख्नुभयो नि।
कुरो बुझ्नुभयो र?
भयङ्कर भयङ्कर
कुरो बुझ्नुभयो नि तपाईँहरूले?
कति हो कति
बुवा, कुरा बुझ्नुभयो नि?
बोलाउनु भयो नि उहाँले।
जनताले।
चुनाव भनेको चाहिँ एक थान चाहिँ परेवाका बथान सर्र उडेर गएर तोरीबारीमा बस्ने, खानेर अनि हर्र उडेर आफ्नो आफ्नो गुण जाने त होइन यो त।
तपाईँसँग मेरो एक दुईवटा क्वेसन छ होला।
प्लिज
म तोयार नेउपाने, मेरो घर यहीँ हो है, चिन्नुहुन्छ पनि भएको।
म चिन्छु चिन्छु।
हाम्रो यो ठाउँको एउटा विषय म उठाउँछु। जस्तो यो हाम्रो घर अगाडि एउटा स्कुल छ, आधारभूत स्कुल हो, क्लास 8 सम्म छ। हामीसँग यसको इतिहास के पनि छ भने कक्षा 5 हुँदासम्म यो स्कुल चाहिँ नमुना स्कुल पनि भएको, झापा जिल्ला भयो। मलाई प्लिज नखिचिदिनु होला। अनि के अरे नमुना स्कुल पनि भएको हो। त्यतिखेर व्यवस्थापन समिति अध्यक्ष हाम्रो अटिम कुमार नेउपाने अङ्कल हुनुहुन्थ्यो।
साउन्ड चाहिँ।
अब अहिलेको सिनारियो हेर्दाखेरि वर्षै पछि यो स्कुलमा विद्यार्थी घट्दै गएको छ होइन। म यो स्कुलको फर्स्ट एडमिटेड स्टुडेन्ट हो, 44 सालको इस्टाब्लिस, 45 सालको म पहिलो विद्यार्थी। मेरो बुवाले सुरुमा लगेर नाम लेखाइदिनु भयो। अब यो स्कुलको हामीलाई मायै छ, यो स्कुलको बारेमा यो स्कुल मर्ज हुँदैछ अरूतिर, सङ्ख्या नपुगेर विद्यार्थीको भन्ने कुराहरू छ। हामीलाई यो स्कुल यहाँदेखि गुमाउन मन छैन। अहिले कक्षा 8सम्म रहँदै गर्दाखेरि 55 जना स्टुडेन्ट्स हुनुमा यो राज्यको दोष छ कि बा हामीसँग आउने रेमिटान्सको दोष हो कि राज्यले हेर्नुपर्ने कुराहरू के के छ शिक्षा सुधारको लागि, नीति तपाईँहरूले कस्तो बनाउनु भएको छ, यो कुरालाई थोरै एक्सप्लेन गरिदिनुहुन्छ?
एकदम एकदम एक्ज्याक्टली हो त, एकदम। कस्तो भने संविधानले के भन्यो भने आधारभूत तहको शिक्षा चाहिँ स्थानीय सरकारको दायित्व हो भन्यो, स्थानीय तहको हो भन्यो है। आधारभूत तह भनेको 8 कक्षासम्मको, 3 तहको शिक्षा भयो 8 कक्षासम्मको। त्यसो हुँदाखेरि 8 कक्षासम्मको जिम्मा स्थानीय तहले लिनुपर्ने हो र राज्यले पनि यो स्कुलहरू चलाउने, स्कुलहरू बनाउने, यसको भौतिक पूर्वाधार सुधार गर्ने अनि गुणस्तरीय शिक्षा, गुणस्तरीय भनेको पनि अब जस्तो पाठ्यक्रम भयो, शिक्षक भयो, ल्याब भयो, लाइब्रेरी भयो, यी तमाम कुराहरू is equal to गुणस्तर भन्ने हुन्छ, क्वालिटी भन्ने हुन्छ होइन। त्यो सबै कुरा चाहिँ स्थानीय स्तरले गर्ने हो। अब यहाँ स्थानीय स्तरले किन गरेन? अब स्थानीय स्तरलाई दोष दिएर तपाईँ उम्किन पाउनुहुन्छ भन्नुहुन्छ नि तपाईँले होइन।
अँ भने।
अब यो चाहिँ स्थानीय स्तरको बिचरा के दोष छैन भने नेपाल सरकारले संविधान जारी भएको मितिले 3 वर्षभित्रमा सङ्घीय ऐन कानुनहरू बनाएर कानुनले दिने हो नि त, कसैले दयामाया निगाहले दिने होइन नि अधिकार भनेको। यो चाहिँ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारको अधिकारको बाँडफाँड, कसैले दया माया निगाहले दिने होइन नि। संविधानले भनेको जस्तो 3टा सरकार हुन्छ र संविधानले भनेको जस्तो आधारभूत तह स्थानीय पालिकाले हेर्छ भनिसके पछाडि त्यो बनाउनको लागि त कानुन बनाएर दिनु पर्यो नि त। कानुन बनाएर दिएर भने कानुन बनेपछि त बजेट पनि आउँछ नि त त्यही अनुसार, अनि त्यसको स्तर उन्नति हुन्छ। त्यो गर्नुपर्नेमा 3 वर्षमा सङ्घीय शिक्षा ऐन आएन। अब दुःखका साथ भन्नुपर्छ, म विद्यार्थी आन्दोलनको अध्यक्ष थिएँ, सुन्नु है, सुन्नु न, हो म भन्दैछु सुन्नु।
होइन, यो 3 वर्षदेखिको मात्रै कुरा होइन नि त, अगाडिदेखिको कुरा
खास गरी 72मा संविधान बने पछाडि सुन्नु है, यो सबै शिक्षा क्षेत्रहरू व्यवस्थित हुनुपर्थ्यो, 3 वर्षभित्र ऐन कानुन बनिसक्नु पर्थ्यो। अब दुःखका साथ तपाईँलाई के भन्नुपर्छ भने शिक्षाको पुनर्संरचना गर्नको लागि उच्च स्तरीय शिक्षा आयोग बन्यो। त्यसबेला बा नै प्रधानमन्त्री हुनुहुन्थ्यो,
उम्,
ओली बा नै प्रधानमन्त्री हुनुहुन्थ्यो है।
ए जोसुकै हो, तपाईँहरूको नेताहरू पनि हुनुहुन्थ्यो होला टिममा।
म त्यसबेला विद्यार्थी सङ्गठनको अध्यक्ष थिएँ। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनको कैयौँ मिटिङहरू म गएर बसेको छु। त्यो शिक्षा ऐनको, उच्च स्तरीय शिक्षा ऐनको प्रतिवेदन कार्यान्वयन गरेको भए आज शिक्षामा तपाईँले भने जस्तो शिक्षा क्षेत्रको समस्या हुँदैन थियो। बाले त्यो चाहिँ निजी शैक्षिक संस्थाहरूको दबाबमा घेराबन्दीमा उहाँले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन लुकाउनु भयो। हिजो अस्ति सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा मात्रै उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन बाहिर आयो।
सीमा। अँ अँ
सुन्नु है, बाले लुकाएको प्रतिवेदन। दुःखका साथ यो रेकर्ड पनि हेर्नु होला, म किन मिडियामा रेकर्डेड बोलिराखेको छु, तपाईँले फेक चेक पनि गर्न सक्नुहुन्छ यसमा होइन।
हो हो होइन, मिडियामा चाहिँ देखा
म एकदम दावाका साथ भनिरहेको छु, सङ्घीय शिक्षा ऐन नआउँदाखेरि
कुरो।
सर यता आउनु।
आधारभूत तहको शिक्षा स्थानीय तहले काम गर्न पाएन। काम गर्न पाए पनि उसले संविधानले भन्यो तर अधिकार पाएन, राजपत्र अङ्कित अधिकार पाएन। त्यो अधिकार नपाउँदाखेरि बजेट पनि पाएन, जसको कारणले गर्दाखेरि आज चाहिँ तपाईँको यो जस्तो सोलमारीको जस्तो अथवा प्राथमिक तहका विद्यालयहरू आज जो आधारभूत भएका छन् ती विद्यालयहरू आज मर्ज हुने अथवा चाहिँ एक ढङ्गले भन्नुपर्दाखेरि विद्यार्थीहरूको सङ्ख्या र शिक्षकहरूको सङ्ख्या बराबरी हुने ठाउँमा पुग्यो। किनभने क्वालिटी भएन। कुनै पनि अभिभावकको छोराछोरी उनीहरूको उज्यालो भविष्यको लागि शिक्षामा कम्प्रोमाइज गर्नेवाला छैन। राज्यले व्यवस्थित शिक्षा दिन नसक्दाखेरि अरूतिर जानुपर्ने बाध्यता छ। त्यसैले यो चाहिँ नीति निर्माणको समस्या हो। शिक्षा ऐन मात्रै आएको नआएको होइन, स्वास्थ्य ऐन आएन, निजामती कर्मचारी ऐन आएन, प्रहरी ऐन आएन होइन। अहिले पनि हेर्नु न तपाईँ, यो तमाम कुराहरू जसलाई हामीले सङ्घीयता व्यवस्थित भएन भनेको त्यही हो क्या, निराशा बढ्यो भनेको त्यही हो नि त। किन हरेक कुरा गऱ्यो, यहाँको स्थानीय तहले हेर्नुपर्ने, हामीलाई अधिकार छैन, माथिले रोको भनिसकेपछि हरेक ठाउँमा के हुन्छ भन्दा यो त्यो कारणले समस्या भएको तोयाजी होइन।
शिक्षा सम्बन्धी सकियो। हामी बुढापाकालाई यो स्वास्थ्य बिमा चाहिँ अहिले के भएर यो ऊ भयो?
अनि यस्तो पनि क्या, अर्को कुरा नि, जस्तो तपाईँले चाहिँ के प्लान बनाउनु भएको छ यो विषयमा? जस्तो स्कुल पोलिटिकल सिन्डिकेट भइरहेछ धेरै वर्षदेखि होइन, लिमिटेड मान्छेहरू मात्रै कमिटीमा आएर बस्न पाउने, अब त्यो स्कुलमा राजनीति धेरै हुने, भोटिङ चल्ने, व्यवस्थापन समितिको अध्यक्ष हुँदा पनि अरू कुराहरू पनि, त्यो कुराहरूमा चाहिँ तपाईँले केही बनाउनु भएको होला नि त, प्लान होला नि त।
एकदम एकदम मेरो यसमा के छ भने मेरो भिजन पेपर भनेर आउँदैछ 2 दिन पछाडिसम्म त बढीमा 3 दिन पछाडि तपाईँहरूको हात हातमा पुग्छ। प्रारम्भिक मैले यहाँ मेरो प्रारम्भिक केही कुराहरू राखेको छु। मैले त्यसमा के भनेको छु भने 3 वर्षसम्म म सांसद भनेर गइसकेपछि तपाईँहरूले सांसद बनाउनु भयो र म संसदमा छिरेँ भने मेरो प्लान के छ भने 3 वर्षसम्म समग्र बजेटको 20% शिक्षा क्षेत्रमा लगाउने,
स्वास्थ्यलाई पनि भनिदिइहाल्नु नि यतै।
शिक्षालाई लगाउने। किन भने त्यसलाई पुनर्संरचना र पुनर्निर्माण गर्नुपर्ने आवश्यकता र दायित्व छ। व्यवस्थापन समितिलाई राजनीतिकरण नहोस् भन्नको निम्ति त्यो शिक्षा ऐनमा हामीहरूले अब बन्ने शिक्षा ऐनमा हामीहरूले भनेका छौँ कि स्थानीय पालिकाले शैक्षिक क्षेत्रमा रहेका व्यक्तिहरूमध्येबाट मात्रै नियुक्त गर्ने, पोलिटिकल अपोइन्ट नगर्ने भन्ने मेरो कन्सेप्ट छ। अनि 20% बजेटको कुरा छ। अनि स्वास्थ्यमा उहाँले बुवाले भन्नुभयो, स्वास्थ्यमा चाहिँ मेरो के छ भने स्वास्थ्यको दायित्व पनि मौलिक अधिकार हो संविधानले भनेको, राज्यले कुनै हालतमा त्यो दिनु नै पर्छ। र अहिले त्यसको लागि के गर्नु पर्यो भने 100% अथवा चाहिँ 1 लाख बराबरको बिमा हुँदै थियो भने घटाएर अहिले 25,000मा जो झारिएको छ, कतिपय चाहिँ सरकारी औषधिहरू, सरकारी चाहिँ सेवा सुविधाहरू जो छ त्यसलाई घटाउने हो भने त्यसलाई बढाउनुपर्छ। र अहिले बरु के छ भने अस्पतालहरूमा यति अनियमितता भएको छ कि तपाईँको बिमा कार्ड लिएर गयो, बिमा कार्ड काट्छ होइन, तर तपाईँले बाहिर 20 रुपियाँमा चेक गर्नुपर्ने ब्लडको चाहिँ पैसा बिमा कार्डबाट तपाईँको चाहिँ 500 रुपियाँ काटिरहेछ क्या, हामीलाई धेरैले भनिरहेछन् क्या। बरु त्यो अनियमितता चाहिँ स्वास्थ्यमा पनि छ। बाहिर चाहिँ एउटा सामान्य के जाँच्नु पऱ्यो भने 20 रुपियाँ कि 50 रुपियाँ हुँदो रहेछ, अनि बिमाबाट काट्दाखेरि चाहिँ 300 रुपियाँ मिनिमम काट्ने, यस्तो प्रकारको अनियमितता छ क्या हाम्रो माथिदेखि तलसम्म। मैले यसरी सोचेको छु, स्वास्थ्य क्षेत्र शिक्षा क्षेत्र व्यवस्थित गर्नुपर्छ भन्ने मेरो कुरा छ। अब म हलो जोतेर आएको किसानको छोरो हुँ, कृषि क्षेत्र हाम्रो मूल आधार हो भन्ने छ मेरो।
अब त्यही तपाईँले हलो जोतेर आएको किसानको छोरो भन्नुभयो, हामीले रिसर्चमा देखेको कुरा, हामीले बनाएको रिपोर्ट हाम्रै क्षेत्र नम्बर 5 भित्रकै हामी एउटा कस्तो छ भने यहाँ त मुख्य आश्रय त कृषि जस्तै छ नि त होइन।
एकदम एकदम।
अब यो कमल, गौरीगञ्ज, गौराद होइन, अनि अब धान खरिद गर्ने, धान मकै खरिद गर्ने 3-4वटा काँटा मात्रै छ है, त्यहाँ पनि सिन्डिकेट लगाइएको छ होइन, एउटा कुरा। अर्को कुरा अनि तिनीहरूले चाहिँ कम मूल्यमा धान खरिद गर्ने, अनि धान काट्ने मेसिन हुन्छ नि अहिले हार्भेस्टर आएको छ नि, हार्भेस्टर पनि ठेकामा ल्याउने, अनि हार्भेस्टरबाट पनि त्यो ठेकामा ल्याएको हार्भेस्टरबाट पनि 1000-1500 कमिसन हान्ने है, 1000-1500 कमिसन खाने, त्यो हामीले यहीँ देखेको छौँ एउटा कुरा।
हार्भेस्टर
अर्को कुरो अनि तपाईँको घरबाट केही किलोमिटर तल जाँदाखेरि बोर्डरमा त्यहाँ गोदाम छ, हामीले भिजिट रिपोर्टिङको लागि भिजिट गर्दाखेरि देखेको कुरा हो। त्यो बोर्डरमा गोदाम छ, त्यो गोदाममा चाहिँ तपाईँको पारीबाट कुखुरा, सुँगुर, खसी लगायतका पशु पन्छीहरूको व्यापार हुन्छ, पारीबाट चारेर वारी ल्याइन्छ, त्यहाँ स्टोर गरिन्छ, अनि त्यहाँबाट डिस्ट्रिब्युट गरिन्छ मार्केटमा। अनि हाम्रो यता वारी भएको पशु पन्छी जति पनि उत्पादन हुन्छ किसानहरूसँग, त्यसको दाम पाउँदैनन् उनीहरू, कि उताबाट सस्तो आएको छ, सस्तोमा त्यो मार्केट गएपछि उनीहरूले बाध्य भएर होइन, उनीहरूले पनि त्यही दाममा दिनुपर्छ क्या, सस्तो दाममा।
पाउँदैन। हो हो हो,
उनीहरूले भनेको मूल्य चाहिँ पाइरहेको छैन। अनि कस्तो हुन्छ भने त्यहाँ राति राति छिराइन्छ क्या, त्यहाँबाट बोर्डरबाट राति राति हरेक कुरा छिराएर यता ल्याइन्छ, अनि हाम्रो उत्पादनहरू चाहिँ
बा सुन्नु न, नसुन्ने बा, यता बुझेन, कृषकहरू मारमा पर्छन्।
कृषकहरू मारमै परिरहेछन्।
हो होइन। यसमा मेरो के छ भने ओपन बोर्डरको कारणले हामीलाई एउटा समस्या भएकै छ होइन। ओपन बोर्डरको कन्सेप्ट जो छ यसलाई हामीले नियन्त्रण गर्ने नयाँ विधि बनाउनै पर्छ। त्यो चाहिँ अब दुई देशीय अथवा कूटनीतिक सम्बन्धको आधारबाट व्यवस्थित गर्नुपर्छ। अर्को कुरा भनेको चाहिँ जस्तो हामीहरूले भनेको नि राष्ट्रिय उत्पादनलाई जगेर्ना गर्नको लागि बाहिरबाट आउने वस्तुहरूमा हामीले कर बढी गर्नै पर्छ। जस्तो हामीले गाडीहरूमा, बाइकहरूमा जो 200% भइरहेछ नि, मैले भनेको चाहिँ के हो भने जस्तो टमाटर अब उनीहरूले आधुनिकीकरण गरेका छन्, यान्त्रिकीकरण गरेका छन् होइन, ठुल्ठुलो उनीहरूले चाहिँ फर्महरू चलाएका छन् होइन। हामीले गरेको श्रम, हामीले गरेको उत्पादन र उनीहरूको उत्पादनको तुलनामा उनीहरूको अझै ठुलो मात्रामा छ। त्यसो हुँदाखेरि उनीहरूबाट आउने सामग्रीहरूको खास गरी तरकारी लगायतका यी विविध कुराहरू तपाईँले भनेको जस्तो यो चाहिँ कतिपय खुद्रा चिजहरूको चाहिँ भन्सार हामीले बढाइदिनु पर्यो, राज्यले बढाउनु पर्यो, कडाइपूर्वक बढाउनु पर्यो। र के गर्नु पर्यो भने कम्तीमा उताबाट आउने चामल र यहाँ हाम्रो यहाँबाट उत्पादन हुने चामलको मूल्य बराबरी गरिदिनु पर्यो क्या। क्वालिटीमा हाम्रो चिजले फाइट गरिहाल्छ क्या। मान्छेले 2-2 हजार बोराको 2000 2000 पर्ने 20-20 किलोको चामल किनेर खायो भने नेपालको चामल र इन्डियाबाट आएको चामलमा स्वादै फरक भइहाल्छ। हाम्रो चामलले उताको चामललाई परास्त गर्छ गर्छ क्या, क्वालिटीमा गुणस्तरमा कुनै समस्या छैन क्या।
उताबाट 20 रुपियाँमा आएको टमाटर र यहाँ 40 रुपियाँमा फलेको 40 रुपियाँ बेच्ने हाम्रो नेपाली टमाटरमा उता 20 रुपियाँ मात्रै बढाइदिने हो भने, 40-40 इक्वेल गरिदिने हो भने हाम्रो क्वालिटीले 100% पछार्छ क्या उताकोलाई। क्वालिटीमा हामीलाई सक्दैन क्या, क्वान्टिटीमा हामी उनीहरूलाई सक्दैनौँ। ठुलो कन्ट्री, ठुलो उत्पादन, अनि त्यस पछाडि उनीहरूको त्यो छ। हाम्रो मात्रै के छ भने हाम्रो चाहिँ श्रमद्वारा हाम्रो यान्त्रिकीकरण छैन, आधुनिकीकरण छैन, राज्यको पोलिसी राम्रो नहुँदाखेरि राज्यले चाहिँ यहाँको उत्पादनको जिम्मा लिइदिँदैन, किसानलाई मार परेको कुरा क्षतिपूर्ति दिँदैन। त्यो कारणले हामीलाई मार परेको हो एउटा ओपन बोर्डरले। अर्को कुरा चाहिँ बाहिरबाट आउने चिजहरू हामीले रोक्न नसकेर। अर्को कुरा चाहिँ अहिलेसम्म हाम्रो राज्य चाहिँ कस्तो भयो भने म त्यो चिजहरूलाई रोक्छु र भोलि यहाँको राष्ट्रिय उत्पादनलाई जगेर्ना गर्छु भनेर बोल्ने बित्तिकै त्यसको राष्ट्रिय राजनीति नै सकिन्छ क्या।
त्यो राष्ट्रिय राजनीति सकिन्छ भन्ने डरले तपाईँहरू बोल्नुहुन्न कि के हो?
मान्छे अनि सुन्नु न, त्यो सकिन्छ भन्ने डरले यहाँ नीति बनाएनन्। अनि त्यो भएर कस्तो भयो भने यहाँ चाहिँ एजेन्टहरू जस्तो भयो क्या, सामानहरूको व्यापार गर्ने एजेन्टहरू जस्तो भयो राज्य, वैधानिक राज्य त्यस्तो भयो क्या। त्यो समस्या चाहिँ उल्टाउनु पर्यो। विगतमा त्यो भएर देशमा निराशा भयो, त्यो भएर देशको राजस्व घट्यो, राष्ट्रिय उत्पादनको जगेर्ना भएन, हाम्रो किसान मर्यो, हाम्रो उत्पादनमा निराशा भयो, हाम्रो वस्तुले बजारको राम्रो दाम राम्रो भाउ भेटेन। अनि राम्रो दाम राम्रो भाउ नभेटी पछाडि यत्रो दुःख गरौँ, घाटा भएपछि मान्छे अर्कोचोटि को धान खेती गर्छ, को मकै खेती गर्छ, को तरकारी खेती गर्छ? अनि उताबाट सस्तोमा आइदिन्छ, बजारमा प्रतिस्पर्धा हुँदैन। प्रतिस्पर्धा भए पो हाम्रो चिजले दिन्छ चाहिँ जित्छ। अब मान्छे के हुन्छ भने भर्सक 100 रुपियाँले त्यही टमाटर पनि किनौँ, खोर्सानी पनि किनौँ, धनियाँ पनि किनौँ, आलु पनि किनौँ, 100ले सबै पुर्याउँ भन्ने हुन्छ। अनि त्यो हुँदाखेरि अब क्वालिटीमा छैन मान्छे। अनि राज्यले पोलिसी बनाएर छेकिदिए पो, बराबरी गरिदिए पो, अनि त्यस्तो होइन यस्तो हो भन्ने हुन्छ। हाम्रो राज्यको त्यो पोलिसी भएन। अब यो पोलिसी बुझ्नको लागि पनि तपाईँ हामी यस्तो किसानका छोरा त्यहाँ हुनु पर्यो क्या। किन हामी त आफ्नै बाबाआमा मरेको त हेर्न चाहँदैनौँ नि, आफ्नै बाबाआमाको दुःख पसिना त बुझौँला नि हो कम्तीमा, जेसुकै जे जे भए पनि जति बिग्रे पनि हो कि भनौँ न। हो त्यसको लागि चाहिँ के हो भने त्यो ठाउँको त्यो वर्गको त्यो हिलो खेतमा गएर आली लाएको बिउ काटेको खेती गरेको मान्छे नै चाहियो क्या त्यो ठाउँमा। त्यो नहुँदा समस्या भयो। यहाँ ठेकदार आउँछ, अर्को आउँछ, पैसा खर्च गर्छ, यता मिलाउँछ, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्छ, जान्छ, मन्त्री हुन्छ, के गर्छ। उनलाई तपाईँको बुवा मरोस् कि मेरो आमा मरोस् कि किसान मरोस् कि खेतबारीमा धान कुहियोस् कि के मतलब छ उसलाई?
हजुरको समय अब धेरैतिर छ, अब
अनि यस्तो अर्को कुरा पनि छ है तपाईँको बारेमा, होइन?
बामा राख्नु न, यता भाइ
समयलाई पनि ख्याल गर्नु।
हजुर
एकछिन बुढाहरूलाई पनि राख्नु थियो भनेको राख्नु न।
होइन, मैले
त्यही
सोधिदिउँ न उहाँको पनि
सकिहालेँ होइन, लास्ट है, यो तपाईँको आफ्नो पर्सनल कुरा हो, के हो हामीलाई थाहा छैन, तर रन्जित तामाङलाई भोट हामीले किन दिने र रन्जित तामाङले चाहिँ 60-70 लाखको गाडी चढेर हिँड्न सक्ने उसको हैसियत के हो, इन्कम सोर्स के हो भन्ने कुराहरू पनि छ।
हजुर एकदम
हाम्रै साथी बिचमा चलेको कुरा हो है। यो कुरालाई तपाईँले कसरी क्ल्यारिफाई गर्नुहुन्छ?
एकदम एकदम
किनभने अहिलेको पुस्ताले भनेको हरेक कुरा खोज्छ, तपाईँलाई थाहा भइसकेको छ।
एकदम एकदम
यति ठुलो प्रोटेस्ट भयो देशमा होइन, अब यिनीहरूले त 30 वर्ष त पर्खिँदैनन् हामीले जस्तो, भोलिको दिनमा यिनीहरूले खोज्छन् नि त एन्सर त।
हो हो
यो कुरा पनि छ रन्जितजी, तपाईँको लोकल ठाउँ हो र हामीले तपाईँलाई अवेर गराउनलाई, सचेत गराउनलाई मात्रै यो कुरा गरेको।
हो एकदम एकदम। अब जस्तो कस्तो छ भने म चाहिँ लामो समयदेखि राजनीतिमा लागेँ र राजनीतिमा लाग्दा लाग्दै व्यावसायिक हिसाबले पनि मलाई लाग्छ म हाम्रो पार्टीमा सबभन्दा पहिला र सबभन्दा सुरुमा उत्पादनमा जोडिने, रोजगारमा जोडिने मान्छे सायद म नै होला। सबभन्दा पहिला कम्पनी खोलेर व्यवसाय व्यापार गर्ने मान्छे अथवा चाहिँ उत्पादनमा लाग्ने मान्छे मै होला। तपाईँले अहिले पनि चाहिँ युट्युबमा गएर हेर्नुभयो भने पनि हामीले कुनै जमानामा काठमाडौँमा प्रकाश दाहालजी हामीले होइन बङ्गुर फारम नै चलाएका मान्छे हौँ हामी, होइन व्यवसाय नै गरेका मान्छे हौँ हामी, उत्पादनका अरू विविध क्षेत्रहरूमा लागेका मान्छे हौँ र आफ्नो मातहतका मान्छेहरूलाई पनि उत्पादनमा लाग्नुहोस्, रोजगारमा लाग्नुहोस्, होइन हामीले चाहिँ विभिन्न हिसाबबाट हामीले पनि उत्पादनमा लाग्नुपर्छ। हरेक पार्टीले उत्पादनको काम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, व्यवसायमा भाग लिनुपर्छ भन्ने मान्छे हौँ हामी। त्यस अर्थमा मेरा पनि आफ्ना व्यवसायहरू छन्, मेरा पनि आफ्ना लगानीहरू छन्, मेरा पनि आफ्ना सङ्घर्षहरू छन्। त्यसैले ती तमाम कुराहरूमा म एकदम पारदर्शी छु। म सत्ताको
तपाईँलाई कसैले त्यही बारेमा तपाईँलाई खरो प्रश्न गर्यो र सार्वजनिक गर्नु नि त तपाईँको कुराहरू भन्यो भने तपाईँ सक्नुहुन्छ सार्वजनिक?
एकदमै एकदमै एकदम पारदर्शी हुन म तयार छु।
त्यो त ठिक छ।
एकदमै पारदर्शी हुन म तयार छु। मैले त्यो अरूतिर अरू बेला पनि भन्दै आएको छु, मलाई त्यो कुरामा कुनै समस्या छैन।
ल भयो भाइ, एकछिन अब यता मामा के भन्नुहुन्छ होइन, अरू पनि बुढाहरू सबैलाई गरौँ न।
तपाईँलाई चाहिँ के हतार पर्यो?
उहाँहरूको पनि
होइन, आयो त।
छोडिदिनु न, अझ जति आउँछ त्यति, जति आउँछ त्यति राम्रो हो, जति राम्रो।
म त अझै के भन्दैछु भने जस्तो यो चुनावमा हरेक सांसदले बढीमा 31 लाख खर्च गर्न पाउँछ, होइन? होइन, देशभरिका प्रत्येक सांसदले। म अहिले के भन्दैछु भने मलाई कसले पैसा दियो म त्यो विवरण सार्वजनिक गर्न तयार छु। मैले के केमा खर्च गरेँ म त्यो विवरण सार्वजनिक गर्न तयार छु। मैले मसँगै उम्मेदवार भएका सबैलाई मैले भनेको छु, तपाईँहरू तयार हुनुहुन्छ? पारदर्शी हुन म तयार छु, तपाईँहरू तयार हुनुहुन्छ? म प्रश्न गरिरहेको छु। त्यसैले गर्दाखेरि प्रश्नको लागि धन्यवाद छ।
होइन, अब हाम्रो त के मैले त स्वास्थ्य सम्बन्धी हामी बुढापाकाको त के भने बुढापाका हामी हेप्यौँ,
के भन्ने उम्मेदवार
हामी बुढापाका हेप्यौँ।
ओके ओके, केही छैन, यहाँ तपाईँहरू यत्रो भेला हुनुभएको छ, यत्रो बसिहाल्यो, 5-10 मिनट के फरक पर्छ र?
बालेन त 8 करोडको चढेर हिँडिरहेको छ।
तपाईँहरूले भन्नु पर्यो, मैले भन्नु त मिलेन नि।
होइन, तपाईँलाई त
मलाई सोधो
हो कसो
त्यो
राख्न पाइयो,
पाइन्छ नि।
त यहाँ उहाँको
ल ल ल
तामाङजी आउनुभयो, सायद मैले देखेको पनि थिइनँ होला। चुनाव लड्दै गर्दा एउटा सांसदलाई 31 लाख रुपियाँ भन्नुभयो।
हो,
निर्वाचन
सांसद हुनुपर्ने हामीले जम्मा
275
31 लाख खर्च गर्न पाउने।
275मा कति करोड खर्च हुन्छ?
कति हुन्छ नि त्यो त
अब गुणा गर्नुपर्छ त्यो।
क्यालकुलेटर
खर्च राज्यले धान्न सक्ने
त्यो राज्यले धान्दैन, त्यो चाहिँ उम्मेदवारहरूले बढीमा त्यति भनेको हो।
एक उम्मेदवार त्यति छुट
सरकारले दिने हो कि व्यक्तिबाट गर्ने?
व्यक्तिबाट।
व्यक्तिले चलाउने हो।
सरकारले कहाँ दिन्छ?
होइन, सरकारले होइन।
तपाईँ धनी हुनुहुन्छ भने पनि
राज्यले
दिएन भने त्यो ठिक छ, त्यो हामी स्वीकार तर अब अहिले चुनावमा काङ्ग्रेस आउँछ
व्यक्तिले चलाउनु,
व्यक्तिबाट चलाउने हो नि त, खर्च गर्ने भनेको व्यक्तिको पैसा हो नि, होइन?
एमाले आउँछ म बहुमत ल्याउँछु, माओवादी आउँछ बहुमत ल्याउँछु, अर्को बालेन आउँछ फल्नु ल्याउँछु। अब अहिले जितेर जानुभयो अथवा बहुमत कसैले ल्याएन यदि भने यो राज्यमा त ल्याउन सक्ला या नल्याउन सक्ला, त्यो त जनताको मार्फतको कुरा हो। माथि गएपछि सांसदमा अब त्यो सरकारमा जानको लागि के त्यहाँभित्र त्यसै चिज छिरिन्छ कि त्यहाँ केही रकमबाट छिरिन्छ? त्यो कुरो मैले अलिकति प्रश्न गर्न चाहेँ।
अझै बुझ्ने गरी भन्नुहोस्।
त्यो हुँदाखेरि सांसद किनेर त्यहाँभित्र गएर सरकार बनाइन्छ कि सहमतिबाट बनाइन्छ कि त्यसमा राज्यको घाटा हुन्छ कि फाइदा हुन्छ, त्यो हजुरहरूले बुझ्नुपर्ने। 5 वर्षको लागि भनेर अस्ति चुनाव दियो, अब
एकल भएन,
3 वर्षमै
सफल भएन नि त।
होडबाजीले गर्दा 3 वर्षमा आज आउनु पर्यो यहाँ, हो कि होइन? त्यस कारणले हामी सर्वसाधारण हलो जोतेर मान्छे खाने, म खेती किसान व्यक्ति हो, कुनै पढेको पनि छुइनँ। मैले पढेको भनेको 4-5 क्लास पढेको, साधारण पढेको व्यक्ति मान्छे हो। म बोल्दा पहिला पनि डराउँथेँ, अहिले चाहिँ मलाई डर लाग्दैन पनि। बोल्दाखेरि
अहिले जाडो चाहिँ भएको छ भनौँ।
अब जाडो भित्रदेखि आइरहेको। अब भोलि गएर फेरि 5 वर्ष नपुग्दा लडाइँ हुने त्यो तरिकाले त हामीसँग त सकिँदैन, जनताले त पाएको पाइ हुन्छ। तपाईँहरूले कुनै दिन सुन्नु, नेताहरूले जितेर गए अथवा बहुमत पुगेन भने बहुमत पुर्याएर सरकार चलाउन 5 वर्ष तपाईँहरूले ग्यारेन्टी गर्न सक्नुहुन्छ हुन्न? यो कुरो चाहिँ मैले तपाईँमा राखेको छु। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आमा दाजुभाइ
मिलेर बनाउनु
सबैजनाले मिलेर आफ्नो आफ्नो जो इच्छा छ सो इच्छामा हामी जाहेर गरेर यहाँ कसैको
यही ताल हो,
यही ताल हो,
झगडा गरौँ, कसैको नगरौँ। एमाले उठ्यो भने नेपाली हो, काङ्ग्रेसबाट उठ्यो भने नेपाली हो, माओवादीबाट उठ्यो भने नेपाली हो, बालेनबाट उठ्यो भने नेपाली हो। विदेशको दलाल पनि कसैलाई नमान्नु, विदेश बेगर हाम्रो नेपाल चल्न पनि सक्दैन।
किन अहिले उता भारतबाट केही ल्याउनु पर्छ, हामीले उता चिनबाट केही ल्याउनु पर्छ।
अघि त्यो त सोधिसके त, अघि
त्यो हुँदाखेरि नगरिकन हारजित आफ्नो ठाउँमा हुन्छ, सहमतिले जाउँ।
त्यसमा ठिक छ। हो हो,
तपाईँको ठिक छ, अब जवाब दिनु।
यसमा यस्तो छ, उहाँले भन्नुभयो जस्तो
दुःख पाइयो नि त।
मूल कुरा भनेको अब अहिले पनि यसो हेर्दाखेरि मतदाताहरू सम्पूर्ण हिसाबले ढुक्क भएर यो पार्टीलाई बहुमत दिउँ भन्ने जस्तो भएको जस्तो अहिले पनि म चाहिँ देखिरहेको छुइनँ। त्यसो हुँदाखेरि जुन प्रकारको मत परिणाम आउँछ, राजनीतिक दलहरूले पुरानै जस्तो खेलामेलामा नलागी सत्ता बनाउनको लागि सबै कुरा गर्न तयार नभई यसपालि चाहिँ के गर्नु पर्यो भने अस्तिको जेनजी पुस्ताले उठाएका मुद्दाहरूलाई सबभन्दा पहिला सम्बोधन गर्नु पर्यो। भ्रष्टाचार बारेमा सबै नेताहरूको अहिले नै चुनाव लड्नुभन्दा अगाडि नै प्रतिबद्धता चाहियो, होइन? यो चाहिँ पारदर्शिताको बारेमा प्रतिबद्धता चाहियो। हामी हिजोको जस्तो कुर्सीको खेल गर्दैनौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छौँ भन्ने अहिले नै सार्वजनिक प्रतिबद्धता चाहियो। पार्टीहरूभित्र चाहिँ जस्तो सांसदलाई मन्त्री बन्न सरकारमा जानलाई अब अरू अरू पार्टीमा त कहिलेकाहीँ त्यस्तो हुन्छ अरे भन्ने सुन्थ्यो, तर अब सुध्रे होला,
पहिले आउनु केही कुरा
अब सुध्रे होला, अब त्यस्तो हुँदैन होला।
हो भने फेरि 2 वर्षमा चुनाव गर्न सक्छ नि त
अब
खाता खोल्नु
तर मेरो के छ भने, मेरो कुरा चाहिँ के छ भने तपाईँहरू सबै जनताहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि
अब धेरै बेर अलमल
भनेको उहाँले के भन्नुभयो मैले बुझिनँ हौ। भनेको
आउँछ आउँदाखेरि तपाईँलाई प्रेसर आयो भने
भनेको क्या, प्रेसर आएर रोक्नुहुन्छ भनेको
ए प्रेसर त के, तपाईँ चाहिँ हातै रोक्न आए हातै काट्न आयो भने पनि रोक्ने कुरा होइन नि त। त्यो त कुनै हालतमा रोकिँदैन, कुनै हालतमा रोकिँदैन त्यो। अलि अस्ति कसरी रोकियो भन्नुहोस् त? हिजो अस्ति होइन, हिजो अस्ति यो पछिल्लो चरणमा जुन
सांसदले उठाए कि काङ्ग्रेसकाले उठाए कि माओवादीकाले उठाए,
होइन, प्रचण्डले बरु फाइल खोलेकै हो, कति मन्त्री आफ्नो भित्र बाहिरका थुनेकै हो, तर सानो पार्टी भएको हुनाले बल हातमा बलियो थिएन, त्यसले बिग्रियो। तर मलाई तपाईँहरूले विजय गरेर पठाउनु भयो भने म कोहीसँग पनि कसैको दबाबका सामु म झुक्दिनँ, काम गर्ने हो, नझुकी काम गर्ने हो। अब दबाब दिनेहरूलाई अब जनताले सहेर पर्खेर पनि बस्दैन। बस बस
बालेनले पनि चढाएको छ नि, तपाईँले त सामान्य गाडी हिँड्न पाउनुहुन्छ?
होइन, म त पाउँछु। होइन, मलाई होइन, म अर्कालाई किन ए हस् हस् हस्, म आउला भन्दैछु।
राम्रो हो। धन्यवाद।
नयाँ भन्दै बाहिरको मान्छेलाई चाहिँ भोट हाल्नुभन्दा स्थानीय हाम्रो मान्छे हो, हिजो पनि आएको मान्छे हो, बरु भाइलाई भोट हालौँ होइन।
नयाँ मान्छेलाई अब हाल्नु, बाहिरबाट आएकोलाई हाल्नु भन्दा स्थानीय पनि अझै पहिलो भएको पनि अझै घरै यहीँ भएकोलाई हाल्नु राम्रो हो भन्ने हामीलाई
यहीँकोलाई हाल्नुपर्छ। दिन्छ,
ल ल ल, ए हस् हस् हस्।
मेरो चाहिँ क्याम्पातिर हो घर।
अब आफ्नो आस्था छोडेर जसले भोट हाल्ने भनेको छ नि नयाँलाई, नयाँलाई हाल्नेमा
हो हो,
बाले के भन्दै
हो नि, हो त, आफ्नो स्थानीय मान्छे हो।
लु हस् हस्।
जित्नुहोस् सबैले जित्नु।
के हुन्छ कि हो?
केही हुँदैन।
होइन, तपाईँको पनि यो महत्त्वपूर्ण नै छ।
हामीबाट त केही हुन्छ, तपाईँहरूबाट पनि हुनु पर्यो नि।
होइन,
वीरेन्द्रजी यहाँ आउनु न, अनि एउटा फोटो खिचौँ ल।
यो फोटोमा साथै फोटो हामी हानिदिन्छौँ ल।
वीरेन्द्रजीलाई यहाँ राख्नु।
आमा आउनु नि यहाँ।
तपाईँहरू पनि यता आउनु त, यसो गर्नु, उम्मेदवार यता बस्नु, घर उहाँको घर त आइडेन्टिटी हो नि त।
यहाँबाट यसरी त बोल्नु पर्यो नि त, मान्छे देखेर बोल्नु पर्यो नि त।
होइन, घर पनि
अहिले फोटो चाहिँ त्यसरी खिच्नु क्या।
ए ल ल,
सरी, हाम्रो पार्टीको प्रदेश कमिटी सदस्य हाम्रो कमरेड वीरेन्द्र याक्थुम्बाको घरमा आदरणीय आमा अनि सबै परिवारका सदस्यहरूप्रति हार्दिक अभिवादन नमस्ते छ। तपाईँहरूले हाम्रो यो घर दैलोको सिलसिलामा जुन प्रकारको हामीलाई आतिथ्यता, सम्मान र सत्कार गर्नुभएको छ, र जुन आशा भरोसा गर्नुभएको छ र जितेर आउनु भन्ने जुन शुभकामना दिनुभएको छ, तपाईँहरूको शुभकामना, तपाईँहरूको आशा भरोसालाई शिरमा बोकेर हामी सबै जनताको घर दैलोमा पुगेर वीरेन्द्रजीको आमा जस्तै सबै आमाहरूलाई, बुवाहरूलाई, दिदीबहिनीहरूलाई खुसी बनाएर अनि सबैको विश्वास जितेर हामी यसपटक यो क्षेत्रमा दुईटा अतिवादलाई परास्त गर्नेछौँ। त्यसको लागि तपाईँहरूले जे हामीलाई शुभेच्छा राख्नुभएको छ सबैसँग पनि भनिदिनु होला। हामी अझै लाग्नेछौँ, हामी अझै क्रियाशील हुनेछौँ र तपाईँहरू सबैको विश्वास, तपाईँहरू सबैको माया र सद्भाव हाम्रो शक्ति हो। त्यो अनुसार हामी यसपालि हार्दैनौँ, यसपालि हराउँछौँ। हामी यसपालि अरूलाई जित्न दिँदैनौँ, हामी जित्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आदरणीय आमालाई र सबै परिवारलाई। र एउटा पारिवारिक फोटो हामी यहाँ खिचेर आज बिदा हुन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो आँगनमा यसरी सधैँ आउन पाऊँ, नाच्न पाऊँ, खान पाऊँ, रमाउन पाऊँ।
यसो गरेर यसो अलिक यसो फोटो खिच।